मेरी आमासँग दसैँमा मुछ्ने टिक्कासम्म थिएन त्यो बेला सर।
त्यो बेला।
हजुर, मेरी आमासँग दसैँमा मुछ्ने टिक्कासम्म थिएन, चामलको त के कुरा पकाउनलाई कनिकासम्म थिएन। हेर्नुहोस् त, हो मेरी आमासँग दसैँमा मुछ्ने टिक्कासम्म थिएन, चामलको त के कुरा पकाउनलाई कनिकासम्म थिएन। त्यही चामलबाट निक्लेको चौलेनीलाई मिठो बनाउन आमा हजार कोसिस गर्दै थियो। हो त्यही चौलेनीलाई मिठो बनाउन आमा हजार कोसिस गर्दै थियो, विडम्बना नुनको त एक ढिक्कासम्म थिएन। हो मेरी आमासँग दसैँमा मुछ्ने टिक्कासम्म थिएन। मिठो मिठो दुध हालेर त चिया छिमेकीहरू पिउँथे। हो मिठो मिठो दुध हालेर त चिया छिमेकीहरू पिउँथे, मेरी आमाका लागि कालो फिक्कासम्म थिएन सर त्यो बेला। होइन, मिठो मिठो दुध हालेर त चिया छिमेकीहरू पिउँथे, मेरी आमासँग कालो फिक्कासम्म थिएन, चामलको त के कुरा पकाउनलाई कनिकासम्म थिएन। यो सुन्नुभयो भने पक्कै मेरी आमा मन दुखाउनुहुन्छ होला। हो यो सुन्नुभयो भने पक्कै मेरी आमा मन दुखाउनुहुन्छ होला। चढाउनलाई नोट त के एक सिक्कासम्म थिएन सर, चामलको त के कुरा पकाउनलाई कनिकासम्म थिएन।
पनि थिएन।
यो एउटा आमाप्रति। दुई चार पाइला हिँड्दैमा हाम्रो बाटो सकिँदैन सर। हो दुई चार पाइला हिँड्दैमा बाटो सकिँदैन, छोडी जाँदैमा हाम्रो नेपाल देशको माटो सकिँदैन रहेछ।
माटो सकिँदैन।
हो दुई चार पाइला हिँड्दैमा बाटो सकिँदैन, छोडी जाँदैमा हाम्रो देशको माटो सकिँदैन। अध्ययन चिन्तन मनन गरेर हेर त कहिले पनि यो जीवनको बाटो सकिँदैन।
सकिँदैन।
हो अध्ययन चिन्तन मनन राम्रो गरेर हेर त कहिले पनि यो जीवनको बाटो सकिँदैन। दुई चार पाइला हिँड्दैमा बाटो सकिँदैन, छोडी जाँदैमा हाम्रो नेपाल देशको माटो सकिँदैन।
माटो सकिँदैन।
बाँच्नुको अर्थ खोज्दै काललाई पनि स्वीकार्छ स्वीकारोक्ति। हो हामीले भनेको छौँ बाँच्नुको अर्थ खोज्दै काललाई पनि स्वीकार्छ स्वीकारोक्ति, वर्तमान भविष्य अर्को साललाई पनि स्वीकार्छ स्वीकारोक्ति। हो बाँच्नुको अर्थ खोज्दै काललाई पनि स्वीकार्छ स्वीकारोक्ति, वर्तमान भविष्य अर्को साललाई पनि स्वीकार्छ स्वीकारोक्ति। शताब्दीकै कुरा गर्छौ समय तिमी त्यो युगसँग पनि। हो यतिखेर शताब्दीकै कुरा गर्छौ समय तिमी युगसँगै पनि, एकैसाथ जीविहालौ हाललाई पनि स्वीकार्छ स्वीकारोक्ति। बाँच्नुको अर्थ खोज्दै काललाई पनि स्वीकार्छ स्वीकारोक्ति।